लु बसिहाल्नु, कामै छैन अरू हेरेर।
वडामा बजारको त प्राय गरी सुकुम्बासी त होइन, तर पहिले बसोबास गर्दै आएका छन्।
अँ।
कुराहरू चाहिँ उठ्दैछ बजार एरियाहरूमा। यता सिबोजमा पनि नोटिस नै जारी गरेको छ नि त उठाउन 7 दिनभित्रमा, 7 दिन लगभग पुग्यो होला सायद।
शिवगञ्ज होइन, नगरपालिकाभरि छ नि नोटिस त।
त्यो नोटिस चाहिँ हेरेको छुइनँ मैले।
त्यही नोटिस सबैतिर हो क्या।
होइन, म त त्यो त्यही विशेष गरी सिबोजको त्यो पूर्वपट्टिको नै होला भनेर बुझेको थिएँ त्यो उठाउने भनेर।
होइन होइन, सबैलाई हो, नगरपालिकाभरिलाई सेम नोटिस हो।
त्यसमा पनि कन्फ्युजन छ के गर्ने नगर्ने भन्ने कुरा।
उठाएर मात्र हुँदैन नि त, उठाइसकेपछि गर्नु पर्यो व्यवस्था।
तिम्रो त्यहाँ पनि होला,
निकै छ।
त्यहाँ के गर्छन् तिम्रो घर छेउको?
त खास खास सुकुम्बासी भनेको 4-5 घर होला नि, अरू सबै जग्गावालै छन्।
ए आफ्नो प्राइभेट जग्गा भएको त्यो त अब अरू अरू ठाउँमा पनि त्यस्तै छ नि।
भनौँ न प्राइभेट भएका।
सम्पत्ति अब कमाइरहेपछि त किन्नु पऱ्यो नि त। अब त्यही नै म सुकुम्बासी हो, म जग्गा किन्दिनँ भनेर त कोही पनि बस्दैन, आफ्नो जसको पनि होस् भन्ने नै चाहन्छन् होला भन्ने कुरा हो।
त्यही हो, फेरि अब जुन ठाउँमा बसेर प्रगति गराएछ होइन, त्यो ठाउँ छोड्न नि त गाह्रो छ नि त।
माया त सबैलाई लागिहाल्छ नि पुरानो
ठाउँमा बसिसकेपछि त हुँदैन नि त, त्यो छोड्न अलिक गाह्रै हुन्छ।
व्यवस्थापन के गर्ला भन्ने कुरा हो। लु आइपुग्यो हाम्रो खानेकुरा कि हुन्छ,
हजुर,
हुन्छ दाजु, भएन अहिलेलाई भयो।
त्यति नै हो। ल, दबाई दिइहाल्ने, म छोड्ने नै होइन।
लु सुरु गरौँ त आजको हाम्रो।
औँलाले दिएन हौ मेरो त,
हाना न कुन औँलाले दिन्छ त्यही औँलाले
हातैले दिन्छ नि अब।
जस्ट पुरै कट गरेर आएको छ। पहिले खाँदै गर्दाखेरि एउटा कुरा के याद आयो भने हामीले खाएको ठाउँ चाहिँ दोमुखा भन्ने कुरा हो, पर्यटकीय स्थल हो होइन, राम्रो छ।
ए
मैले चाहिँ हातै ल्याइदिएँ, त्यस्तै हो।
खोलेँ हौ मैले पनि अब यो।
खोला न खोला ड्याङ्के ड्याङ खाउन के त्यो यताउता मिठै रहेछ। अनि त्यही सुकुम्बासी बस्ती पपुलर छ अहिलेको समय, गर्छ होला केही न केही सायद होला।
उठाइसकेपछि त व्यवस्था नि गर्छ नि त।
अनि अर्को आश लाग्दो कुरो मलाई चाहिँ लागेको, अब तिमीले त्यो कतिको स्वर्णिम वाग्ले अर्थमन्त्री,
थाहा छैन।
त्यो मान्छे कडा छ, त्यसले चाहिँ केही न केही सायद राम्रै गर्छ होला। अब आर्थिक वर्ष पनि आइरहेको छ, अर्थतन्त्रमा केही न केही फड्को मार्ला भन्ने कुरा।
गर्ने त गर्ने गर्ने मान्छे छन् नि, छन त।
अस्ति सागर ढकालले पनि थर्काउँदै थियो टिस्यु पेपर कृषि क्षेत्रमा भएन भनेर यताउता समिति पुरानै एउटा सचिवले त ल्यापटपै छैन भनेर भन्छ। अब ल्यापटपै बिना कसरी काम गर्नु भनेर भन्छ, अहिलेको समयमा ल्यापटप छैन भनेर भन्छ। यस्तो यस्तो छ।
एडिट गर्नुहुन्छ होइन? एडिट गर्नुहुन्छ नि, एडिट हुन्छ नि, काटेरै त हाल्नु पऱ्यो होला।
एडिट अब भिडियो हेर्दै जाने हो, एडिट गर्ने खालको छ भने गर्ने हो, होइन भने जस्तो
ए काटेर हाल्नै पर्छ यो त, काटी नकाटी त पाएँ।
जस्तो छ र मेटेरियलै हालिदिने हो।
र मेटेरियल गाह्रो छ।
कन्टिन्यू गर न, टेन्सन नमानिकन।
छैन, यो बारे मलाई केही थाहा छैन क्या, त्यही भएर म शान्त भएँ।
पहिलो भिडियो हो कि त्यसो टाउको नदुखाऊ, तिमीले पनि नदुखाऊ। अलिकति तिमीलाई पनि गाह्रो अक्वर्ड फिल होला, मलाई नै फिल हुन्छ, तिम्रो त कुरै छोड नै। एउटा सो छ क्या मलाई ठिक लागेको, तिमीले हेर्छौ हेर्दैन, चिलपिल भन्ने हेर्छौ? हेर्दैन। त्यहाँ दुईजना हुन्छन्, दामी लागेको मलाई मनपर्ने स्ट्यान्डअप कमेडी हेर्छौ हेर्दैनौ?
कमेडी हेर्छु तर कुन हो चिलपिल भने चाहिँ?
स्ट्यान्डअप कमेडी हेर्छौ हेर्दैन? नेपाली कमेडियन कुन थाहा छ, कसको नाम थाहा छ तिमीलाई?
हेर्छु पऱ्यो। कोही त चिन्दिनँ म, प्रायः हेर्दिनँ।
कस्तो हेर्छौ?
ए जोतमा हेरिन्छ हौ, नामै त थाहा हुन्न, आयो हेर्दै एउटा उयो थाहा छ के अरे हाम्रो
को एउटै भन्न न,
ए छ नि हौ, जनकपुर साइडको हौ, काठमाडौँ बस्छ नि, आदर्श मिश्र, त्यति नै हो थाहा भएको।
आदर्श मिश्रा। ए होइन, म प्रायः प्रायः त थाहा छ, किनकि म प्रायः हेर्छु।
अनि त्यो स्ट्यान्डअप कमेडियन एउटा छ, चिलपिल हो। एउटा चाहिँ बोल्दै बोल्दैन, एउटा चाहिँ धेर बोल्छ क्या। दुईजना होस्ट हुन्। अनि चल्छ, प्रायः हेर्छु म। 300 रुपियाँको रोस्ट मिठै रहेछ।
ठिकै छ, बुझिरहन सकिनँ।
छुट्टीको दिन सदुपयोग राम्रो।
सदुपयोग राम्रो भइरहेछ। योभन्दा नि भ्लग चाहिँ गर्नु पर्थ्यो क्या बरु।
छोडा न भ्लगको कुरा, तिमी बोल्दै जाऊ न, कति के गर्न सक्छौ।
यसमा त गाह्रो छ।
भ्लगमै हेरौँला न। भ्लग गर्नु पनि कहाँ सजिलो छ। अघि भन्यो नि तिमीले, लजिक चाहिन्छ, के चाहिन्छ भनेर। हो, त्यो कुरा हो। हिजो केटाहरू बसौँ भनेर भन्दै थिएँ।
भन्नाले?
त्यही अब के हुन्छ केटाहरूको, अनि
चिया।
चिया, चिसो चिया अनि माहौल मिलेन।
चिसो चियामा।
माहौल मिलेन। अनि बसेन, त्यो कुरा हो। हेर्छौ चाहिँ युट्युबमा के तिमी, त्यो भन।
अहिले केही हेरेको छैन। अहिले यसो एकदम पढाइमा फोकस छ म।
युट्युबै हेर्दैनौ? ए, पढ्ने मान्छेलाई उठाएर।
पहिले हेर्थेँ, पहिले यसो युट्युबमा हिन्दी हो कन्टेन्ट हेर्ने।
इन्डियन चाहिँ को चिन्छौ त त्यसो भए कमेडियन? त्यो पनि ऊ त्यो जाकिर खान।
हेर्ने त जाकिर खान चिनिन्छ।
अलिक पपुलर रहेछ, अहिले समय रहेन।
त्यसलाई मजाले चिनिगयो।
अंदर हंस रहे हो मगर दिमाग में चल रहा है कुछ और ही।
त्यही हो, त्यही चलिरहेको छ त।
आजकल के लौंडे। हेर्छु म पनि। भर्खरको केस खोलेको थियो, त्यो केसले कहाँदेखि कहाँ पुऱ्याइसक्यो। लास्टै खर्च गरेको रहेछ त्यो मान्छेले पनि। पैसा भएर कता कता के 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 गरेर कति पैसा डुबाएको रहेछ। सो पनि बन्द भइहाल्यो सो, तर अलिक
गरी खान दिनु नि हो भन्छ त, त्यस्तै हो। जुन चल्छ त्यही बनाउने हो क्या।
सो अलिक
चलिरहेको थियो राम्रै हेरिरहेको थियो।
छाडा, अलिक छाडा धेर बोल्छ।
कन्टेन्टै त्यही खोज्छ नि त, अनि के गर्नु।
छाडा त कति बोल्छन् बोल्छन् छाडा। समय रहेन, त्यसो भए समय रहेन हेर्छौ। त्यो ल्याटनको सोहरू हेरेको थियो थिएन?
सबै।
सबै? त्यसमा मभन्दा बढी हेर्छु। त्यो त्यत्रो धेरै हेरेको छैन मैले ल्याटन।
कन्टेन्ट हेर्छु हौ म प्रायः, म यहाँ बोल्न मात्र निस्किरहेको छैन।
ए, त्यसो कुरा
त्यति नै हो।
ल्याटन अलिक युनिक खाले थियो, तर त्योभन्दा अगाडि निकै नै त्यसले स्ट्रगल गरिरहेको रहेछ नि त मान्छे।
कमिक जितेर आएको होइन त।
त्यहाँ म चिन्दिनँ थिएँ। त्यही ल्याटेनमा एक दुईवटा सो यसो अलिक भल्गर भल्गर भएर म पनि हेर्छु न त कस्तो रहेछ भनेर त्यो त अलिकति त्यही दुई चारवटा कुराले हुक गरेको मात्रै हो।
कमिकस्तान।
त्यसपछि त्योभन्दा अगाडि त मैले हेर्ने भनेको त्यो कपिल शर्माको अनि जाकिर खानको। जाकिर खानको पनि त्यस्तो धेरै त्यसको त्यो उयोहरू मन पर्थ्यो क्या मलाई। के भन्छ त्यसलाई, सायरीहरूले के भन्छ, सायरी नै भन्छ, दामी भन्ने यार।
सायरी। त्यसैले त फेमस हो त।
वर्ड प्ले चाहिँ खतरा गरेको त्यसले, त्यो चाहिँ लास्टै दामी लाग्थ्यो मलाई। त्यसले पनि स्ट्रगल निकै गरेको छ जाकिर खानले एकैचोटि उयो होइन। यो अलिकति कस्तो कस्तो भयो।
के चाहिँ?
यताको एक पिस खाएको अलिक नमिठो भयो। गाजरका हलुवा खाएको छैन यार, तिम्रो त बनाइरहन्छ होला होइन?
छैन नि खाएको हामीले नि।
अलिक पिरो भयो होला होइन यो तपाईँलाई?
त्यति धेरै खाएको छुइनँ मैले त।
मैले उडाएको पनि।
खाऊ न खाऊ, चिज बलै ठिक होला, चिज बलै ठिक होला। अब स्थानीय तह आउँदैछ, स्थानीय तहमा झन् के गर्छ गर्छ, सुकुम्बासीले भोट हाल्छन् हाल्दैनन्?
हाल्दैनन्। योचोटि अब स्थानीय तह घन्टी गयो भन्दा भयो।
सबैले त्यसो भन्छन्, मलाई तर लाग्दैन त्यस्तो।
बेकार हाल्ने भन्ने बहुतले भनिसके क्या।
तिमीलाई के लाग्छ त्यो कुरा भन्नु त? सही नै काम गर्दैछ या गलत काम गर्दैछ, तिमी आफ्नो चाहिँ कुरा गर त। मलाई त लागेको छैन अहिले पनि
काठमाडौँमा गर्नु ठिक हो, तर यो गाउँघरमा गर्नु ठिक होइन।
सुकुम्बासीको कुरा। ठिकै हो तिम्रो कुरा पनि।
गाउँघरमा ठिक होइन। गाउँघरमा सुकुम्बासीमा जग्गै भएर बसेको नि झोपडी नै हो क्या तिनीहरूको। त्यहाँबाट उठाइदियो भने आफ्नो जग्गामा पनि घर बनाउन सक्छु भन्ने चाहिँ हुँदैन क्या तिनीहरूलाई। जग्गा मात्र भएर के गर्नु, घर बनाउनु नसकेपछि।
अनि त्यो जस्तो त्यहाँ बसिरहेछ त्यस्तो गएर बस्न सक्दैन
अनि यहाँ बस्नु र यहाँ बरु के भन्छ, जोडिएको छ नि त, यहीँ बस्नु नि बरु, यहीँ बस्न दिँदा भइगयो त, किन समस्या छ त? आखिर त्यहाँ उठाएर पनि त्यहाँबाट गर्ने के भन्ने कुरो केही छैन कि त त्यहाँ फ्याक्ट्रीहरू खोल्छु भन्ने पनि एउटा हुनु पर्यो।
उठाएर। त्यो चाहिँ प्रोडक्टिभिटी त्यस्तो अब
के चाहिँ छ त? उठाउँछु, उठाएर खाली गर्छु, बास त्यति नै त होइन नि त।
केही न केही त उद्देश्य हुनु पऱ्यो नि त। त्यहाँ त ल काठमाडौँ हो, ठाउँ अब चाहिन्छ भन्ने कुरा हो,
केही हुनु पर्यो। ठाउँ चाहिन्छ भन्दा पनि त्यो खोला चाहिँ मेन सफा गर्छु भन्ने हो उनीहरूको उद्देश्य।
होइन पार्क सार्क बनाउँछु भन्ने कुरा, अलिकति आकर्षित बनाउँछु भनेर।
त्यही त, पार्क बनाउँछु, खोला सफा गर्छु भन्ने हो।
अब यहाँ त के छ र त्यो उठाएर गर्छ के? त्यो चाहिँ एउटा कुरा हो होइन।
त्यो छैन नि,
फेरि यस्तो हो, अलिकति धनाढ्य मान्छेहरूले पनि गएर जुन ओगटिरहेका छन् जग्गा,
त्यस्तो छैन। त्यही त भने काठमाडौँ जस्तो ठाउँमा चाहिँ धनाढ्य नै गएर त्यो झोपडीमा बस्या होलान्, तर
होइन तिमी त्यहाँ छेउमा त्यस्तरी अब हेर्छौ होला, तर टाढा त होला नि, के अरे अरू अरू ठाउँमा त होला नि त अलिक धनाढ्य मान्छे नै।
हाम्रो यता छेउछाउमा यो गाउँतिर त हुँदैन प्रायः, गाउँमा हुँदैन।
गाउँमा छैन, सहरी एरियामा त होला नि त। जस्तै म सुरुङ्गाको कुरा सुरुङ्गाको
सुरुङ्गा जस्तो ठाउँ अलिक सहर ठुलो ठाउँमा चाहिँ उठाउँदा ठिकै हो।
अब त्यो जग्गा त्यो के अरे हाम्रै सांसदले भनिरहेको छ, मै मेरै घर छ ऐलानीमा। अब त्यो कुरो चाहिँ के गरेर लिने, कताबाट लिने, के हो त्यो, उठाउने हो या नउठाउने हो, कन्फ्युजन के। अब सुरुङ्गा अब दुर्गा प्रसाईले भनेअनुसारले 75% त होइन, 70% चाहिँ सबै ऐलानी छ भनेर भन्छ।
खोला छेउमै अनि सबै ऐलान नै छन् प्रायः।
अब त्यसलाई के गर्ने त्यो कुरा भनेको क्या,
गर्छ केही, जे गर्ला ठिकै गर्ला होइन, त्यही भन्नु पऱ्यो अहिले त।
त्यो हिसाबले यो हाम्रो खुवाइ पनि नि, यो रोस्ट दारुसँग खाने खालको होइन, र यो र यो अलिअलि मिल्छ
मिल्छ,
त्यसमाथि छ हाम्रो यतातिर चिज बल,
खलिबली मिक्स भइरहेछ क्या आज।
हाम्रो खानेकुरा पनि अचम्मको छ,
पिरो भयो तर
धेरै नै खाएको जस्तो छ त्यो। हिजो फेरि सुशीला कार्की मलाई आमा नभन भनेर तर्सिँदै थियो, कुन चाहिँ एउटा पत्रकारले भन्नुभयो मलाई आमा नभन, बालेन शाहको श्रीमतीलाई आमा भन भनेर।
यो कन्टेन्ट थाहा नै छैन, त्यो थाहा नै छैन मलाई।
ए त्यताको पाटो त्यो त अलिक इन्ट्रेस्ट आएको छैन,
कट हाल्नुपर्छ।
ठिकै छ। तनाव नलिएर म धेरै भयो जस्तो छ त यार मलाई त।
इक्जाम हाम्रो कहिले सकाएको थियौँ?
फोर्थ इयरको कहिले सकेको थियो? अघि जेठमा भन्दै थियो, त्यही जेठमा त होला नि।
जेठ लगभग बिचतिर होला होइन?
मुभी हेर्न गयो अरे कुन स्त्री पो त यार, त्यो म साथीहरूसँग सेयर गर्छु यार, 2 घन्टा कि 2.5 घन्टा वैसे हलमा सुतेर वेट गरेर यार स्त्री फिल्म हेरेको, त्यही पनि लास्टतिर फर्स्टतिर हुँदा पनि हुन्थ्यो।
वेट गरेर होइन, वेट गरेर अनि स्त्री। त्यो त साँझ पऱ्यो, त्यो होइन नि,
के होइन? ए स्त्री कुन दिन हो त अनि?
त्यो दिन होइन नि,
हे त्यही हो,
त्यो अगाडि नै हुनुपर्ने हो। त्यो थर्ड इयरको अन्तिममा होला। फोर्थ इयर अन्तिममा त डाइरेक्ट आयौँ नि त हामी।
मुभी हेरेनौ र? ए थर्ड इयर, थर्ड इयरमा मुभी हेरेनौ होला हौ।
कि हेऱ्यौँ कि हेरेनौँ, म कन्फ्युज भइरहेको छु।
के हेऱ्यौ?
एक त पानी परिरहेको थियो, सुरुङ्गाबाट डाइरेक्ट आयौँ, अनि हामी भाटभटेनी छिर्यौँ आधी एक घन्टा त्यत्तिकै, कि होइन
पानी पर्दा त सुरुङ्गाबाट डाइरेक्ट कसरी भाटभटेनी हामी पस्छौँ?
कि थर्ड इयर सम्झिरहेको छु म फेरि।
ए भाटभटेनीमा हामी केही कुरा खाएको थियौँ होला, यस्तै चिकनै के खाएको थियौँ।
त्यही त, यस्तै चिकन नै सम्झिरहेको छु, त्यही सम्झिरहेको छु म।
खोइ फोर्थ इयरमा हो कि थर्ड इयरमा हो केमा हो?
थाहा भएन। यो उमेरको दिमाग यस्तो छ।
यो मेरो उमेरको कुरा पो गरेर यार,
हो नि त नि, यो उमेरको दिमाग यस्तो छ।
अर्कैतिर बिजी छ होला नि त दिमाग, त्यो भएर त्यस्तो भएको। यता बिहा अब टाइम लाग्यो, थर्ड इयर हो फोर्थ इयर हो। भाटभटेनीमा पनि बसेको थियौँ, पस्यौँ, भाटभटेनी पस्यौँ। खै कन्फ्युज भयो म पनि। स्त्री लास्ट टाइम त स्त्री नै हेरेको हामीले।
स्त्री वान हेरेको थिइनँ मैले होइन, अनि वान त्यही वेटिङमा बसेर वान हेरेँ, अनि ठिक्क भित्र गएर टू हेरेको।
ए अँ युट्युबमा। लु ठिकै छ, राम्रै छ। ट्र्याक्टर निकै कुद्दो रहेछ यता, ट्र्याक्टर के निकै कुद्दो रहेछ।
कन्स्ट्रक्सन चलिरहेको भयो।
के थप्ने यो? ल मैले सिध्याइदिएँ। यता खोइ त्यो खान्छौ कि के गर्छु भयो।
खान्न नि,
आज रोस्ट खाइयो त्यो मुखमा।
नसोचेको आइयो फेरि।
300 रुपियाँ यो कति लिन्छ होला?
60-70।
60 70, 360 70, पानी 30 रुपियाँ लिन्छ होला कि बढी नै लिन्छ हौ?
30 नै हुनुपर्ने हो।
300 400 500 कति हुँदो रहेछ। तर मौसम चाहिँ दामी हो यार।
मौसम चाहिँ राम्रो पऱ्यो। त्यो दिन फिल्म हेरेर आएर यहाँ चढ्न पाइयो त होइन होला हौ, चढेर अनि ओर्लिएर गएको होइन त। त्यो फिल्म हेऱ्यौँ, 2 बजीतिर आयौँ।
2 बजे म नजाउँ नजाउँ पनि भने हो नि, लेट भयो भनेर फिल्म पनि हेऱ्यौँ नि हामीले।
लेट भयो पनि भन्नु थियो मैले त।
यो चिज बल अलिअलि रहेछ म पनि। अब अर्को फिल्म हेरेर जानु मन छ कि स्पाइडर कहिले हुन्छ हेर्नुपर्छ। टिकट दर उस्तै छ कि के छ?
उस्तै हुन्छ, टिकट त नबढ्नु पर्ने हो।
म खाना खाइरहेको।
अगाइसक्यो। ल
खाना 1-2 बजे होइन कि कति बजे?
कति बज्यो अहिले? आधी घन्टा, 12:30मा पुगिन्छ होला नि त घरसम्म।
एकैछिन पुगिहाल्छ, 20 मिनट उता 20 मिनट उता, 40-50 मिनटमा
40 मिनट मलाई उता एक्स्ट्रा लाग्छ नि त।
बाइकमा
बाटो गइरहेछ नि।
र जानु नि अनि, किन यतैबाट जान्छौ तिमी चाहिँ?
यतैबाट सजिलो लाग्छ म त।
पिचको बाटो जानु छोडेर। के भयो?
इनफ।
ल, हाम्रो पनि भयो, तपाईँको भयो। यो टिस्यु पेपर चाहिँ अलिक हुनुपर्ने हो कि हो यो?
टिस्यु छैन अनि अझै।
झोला मात्रै छ। ल।
लागौँ अब।
कति मिनट भयो? लगभग लगभग भयो 10 मिनट पनि।
10-15 मिनट भयो होला।
यति भए पुग्छ। फेरि हामी पुरा यो अधुरो अधुरो तयारीमा हामीले भिडियो बनाएको, अलिकति तयारी पुगेको छैन। राम्रो तयारी गरेर अर्को भिडियोमा
फेरि पनि आउनेछौँ।
आउने त छौँ, तर हजुर आइदिनु होला, हजुर आइदिनु होला भन्ने कुरा हो मेरो चाहिँ है।
छौँ। फेरि पनि दोमुखामै आउनेछौँ। ओके छ त।
बोलाउने काम मेरो, हजुर चाहिँ आउने काम समय निकालेर। धन्यवाद।